अलि यता यता बसौँ, यो माया धरानी।
बेसारमा
ल यहाँ सचिवज्यू पनि।
एउटा दुईटा बोका माथि लानु पर्छ त, अलिक आएन नि त, यो के हो के भयो नि त।
हो त।
एउटा दुईटा ल्याउन
ए ल ल ल।
कार्यक्रममा यति बेला हामी छौँ, किनभने
माया धरानी।
विश्वमा त्यस्तो
ल ल सेवारो। ल मैले कार्यक्रम सुरु गर्नु ल। सेवारो नमस्कार सम्पूर्णमा। आज चाहिँ थप विशेष जस्तो लागिरहेको छ होइन, किनभने हामी माया धरानी बेसार चाहिँ को उद्योग सञ्चालन गरेको लगभग लगभग 1.5 महिना नागिसकेको छ। अनि यति धेरै यो यति छोटो समयमा चाहिँ संसारभरि चाहिँ जहाँ जहाँ हाम्रो नेपालीहरू हुनुहुन्छ ती सबै राष्ट्रहरूमा पुर्याउन पनि सफल भइसकेका छौँ। त्यसको लागि सुरुवात कहाँबाट भयो र कसले गर्दै हुनुहुन्छ भन्दाखेरि निर्देशक परिकल्पनाकार मेयर हर्क साम्पाङको नाम त सबैलाई थाहा छँदैछ, तर बेसार कसरी उत्पादन हुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ हामीले भन्नै पर्ने हुन्छ। आज चाहिँ हाम्रा दुईजना हस्ती हुनुहुन्छ यहाँनिर, माया धराने बेसार उद्योगका सञ्चालक समिति भित्रका हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, हजुरले पनि यता सेवारो सहित हजुरको
नमस्ते।
अनि यता म्यानेजर हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो फ्रेममा चाहिँ उहाँहरूलाई साइडमा राख्न पाउँदाखेरि, देब्रे पाटोमा भन्ने हुन्छ नि एउटा गीत, राख्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। यसै गरी हाम्रो चाहिँ यति धेरै बेसार खरिद गर्नलाई तयारी गरिराख्नुभएका नम्बर 1 श्रमदाता मेयर हर्क साम्पाङका नम्बर 1 मध्येका चाहिँ एकजना होइन, थुप्रैजना हुनुहुन्छ होइन, top one of the top भन्छ नि चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँ, नवीन हुनुहुन्छ, 5 नम्बरबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। भाइको शुभ नाम पनि भनिदिनु। अनि नवीनलाई चाहिँ म देख्ने बित्तिकै नवीन सुनिता भन्न आइहाल्छ, किनभने उहाँको फेसबुक आइडी चाहिँ नवीन सुनिता भनेर राई भनेर राख्नुभएको छ, सुनिता बुहारीको नाम हो। हो, यतिको माया गर्ने श्रीमान चाहिँ हुनुपर्छ होइन, नामसँगै मुटु जोडेर चाहिँ जीवनसँगै बिताउने भनिसकेपछि नाम पनि जोडेर राख्दा के भयो त होइन। अनि हजुर
पार लाए जस्तो
नवीन राई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो व्यवसायी पनि हुनुहुन्छ। अघि हामीले अफ स्क्रिनमा कुराकानी पनि गऱ्यौँ, उहाँहरू श्रमदाता आफ्नो व्यवसायलाई पनि एकदमै राम्रो गरी हाँकिराख्नु भएको छ। बिहानै 3 बजेतिर उठ्नुहुन्छ उहाँहरू, अनि आफ्नो व्यवसायको कामहरू सबै तयार गर्नुहुन्छ। यताउता तयार गरिसकेपछि जब उज्यालो हुन्छ अनि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सघाउनु आउनुहुन्छ। त्यतिकै मेयर हर्क साम्पाङ चाहिँ हर्क साम्पाङ भनेर सफल हुनुभएको छैन। उहाँहरू जस्तै समर्पित श्रमदाताहरू जसले चाहिँ आफ्नो घर परिवार व्यवसायलाई पनि एकदमै उत्कृष्ट ढङ्गले सञ्चालन गरेर चाहिँ धरानको विकासको लागि पनि दैनिक जसो जोडिराख्नु भएको छ र न अहिले धरान यतिको चाहिँ सुन्दर बनेको छ। उहाँहरूले चाहिँ आज नवीनहरूले चाहिँ कति लाँदै हुनुहुन्छ? ल नवीनले भनिदिनु न त, म यता पास गरौँ यो। अब नवीन हामीले म चाहिँ बोल्दा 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 होइन, अब चाहिँ एकछिन ल हामी नआत्तिकन बिस्तारै कार्यक्रम गर्छौँ। ल अब नवीनले
सुन्नेछौँ।
अब चाहिँ ग्राहकज्यूको कुरा। ल
हस् त, यहाँहरू सबैलाई नमस्कार। म धरान 5बाट हो, नवीन राई। मेरो व्यवसायको हिसाबले हेर्दाखेरि चाहिँ म हार्डवेयर दोकान हो, तर अब यो देशलाई अथवा धरानलाई केही सहयोग गरौँ भन्ने मन पहिलेबाटै थियो, पहिलेबाटै लागि परेको पनि हो। त्यसकै सिलसिलामा आज यो बेसार पनि किनेर मेरो छरछिमेकी, इष्टमित्र, आफन्त, नाता गोता सबैलाई अलिअलि दिने, अलिअलि कसैले लिनु चाहनुहुन्छ भने मेरो दोकानमा सम्पर्क गरिदिनु होला, अथवा यहाँहरूलाई अब जो आत्माबाट चाहनुहुन्छ लिनु होला, आत्माबाट चाहनुहुन्छ भने जबरजस्ती पनि छैन। यहाँको अभियानहरूमा हाम्रो पनि त्यसरी नै चलेको हो। जसको आत्मामा अभियान गर्नुपर्छ, धरान बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने खालको सोच विचार राख्नुहुन्छ उहाँहरू आउनुहुन्छ। तर जो विरोध गर्नुहुन्छ उहाँहरूले अब हेरेर मनन गरिदिनु होला। त्यति धेरै विरोध उतार चढावहरू उहाँहरू सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ, यताउति काट्ने, मार्ने, हिर्काउने, धम्काउने त्यस्तो खालको कुराहरू नगरिकन कसले कस्तो काम गर्दैछ त्यसको लेखाजोखा तपाईँहरूले अब यो 5 वर्ष अब पुरा भएपछि राख्नु होला भनेर चाहिँ म भन्छु। त्यसकै सहयोगको लागि एउटा सानो, ठुलो सहयोग त होइन, सानो सहयोगको लागि सहयोग होस् भन्ने एउटा भावनाले चाहिँ हामीले चाहिँ अहिले यो खरिद गर्दैछौँ।
अनि जस्तै अब यो लगेर मैले चाहिँ अब आफ्नो नजिकको मान्छेहरूलाई अब अलिअलि के कति हुन्छ वितरण गरिदिने। त्यस पछाडि किन्नु चाहनुहुन्छ भने अब मेरो दोकान देउराली हार्डवेयर धरान 5मा, हार्डवेयर धरान 5मा चाहिँ हामीले राखिदिएका छौँ। जति लिन चाहनुहुन्छ अब कन्ट्याक्ट गर्नुभयो हुन्छ भन्ने मेरो विचारहरू यहाँ राख्दै अब आउँदै गरेको जुन अभियानका कुराहरू, नयाँ नयाँ अब योजनाका कुराहरूमा हामी सबैले लागि परेर सहयोग गरौँ भन्ने एउटा मेरो चाहिँ भावना छ। जस्तो अहिले सुम्निमा पारुहाङको कुरा आइसकेको छ, त्यसमा सबैजना लागि परेर सहयोगको अपिल गर्दछु यही मिडिया मार्फत। म पनि सकेको गर्छु। अब मेरो पनि दोकान छ, दोकानको हिसाबले मेरोमा भएको सामान अथवा जिन्सी, मैले दिने श्रमदान, मैले दिने विचार, मैले दिने तपाईँको साथीभाइ इष्टमित्रहरूसँग जोड्नेदेखि लिएर हरेक कुराहरू मैले बारम्बार गरिरहेको छु। त्यो भएको हुनाले यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। हुन्छ।
अब हाम्रो यहाँ दुईजना हस्तीहरू हुनुहुन्छ, के अरे माया धरानी बेसारको सञ्चालक समितिभित्रको, उहाँले कसले पहिला, काकाज्यूले पहिला, हजुरले त्यतिर बोक्नुहुन्छ होला होइन?
यो के गर्नु पर्यो?
अब परिचय सहित हजुरले चाहिँ
ए सम्पूर्ण म नमन गर्न चाहे, नमस्कार सेवाहरू भन्न चाहे। म धरान माया धरानी बेसार उद्योग सञ्चालक समिति सचिव ओम कुमार राई, ओम सुच्चा। म मेरो स्थायी ठेगाना धरान 20 विष्णु पादुका। म स्थानीयवासी पनि हुँ। स्थानीयवासीको नाताले धरान उपमहानगरपालिकाका हाम्रो नगर प्रमुख हर्कराज राईज्यूले स्थानीयको भूमिकालाई सायद मध्यनजर गरेर यो जिम्मेवारी मलाई दिनुभयो। त्यो जिम्मेवारी मैले अहिले के अरे वहन गर्दैछु। कतिपय ठाउँहरूमा मैले गल्ती गर्दै पनि के अरे गल्तीहरू त्यस्तोहरू पनि गर्दै गरेको हुन्छु होला। त्यो मेरो गल्तीहरूलाई सुधार्दै मेयर साहबको कामलाई, मेयर साहबको चाहिँ नि जुन जिम्मेवारी मलाई दिनुभएको हो, त्यो जिम्मेवारी मैले चाहिँ नि पुरा गर्दैछु। पुरा गर्ने अवसर मिलेको छ, त्यो अवसर भरपुर रूपमा मैले सदुपयोग गर्दैछु भन्न चाहन्छु, पहिलो कुरो। अनि दोस्रो कुरोमा चाहिँ नि यो माया धरानी बेसार संसारमा छरिएर रहनुहुने तमाम चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर अहिलेसम्म चाहिँ नि माया गरेर चाहिँ नि हामीलाई सहयोग स्वरूप खरिद गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ नि समितिको तर्फबाट सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा रह्यो, जस्तै मिना दिदी जस्तो होइन समाजसेवी होइन, मिना दिदी जस्तो चाहिँ नि हामी अभिभावकत्व हामीले पाएका छौँ। उहाँहरूले गर्दाखेरि चाहिँ हामी धरानवासी र विष्णु पादुका धरान 20 लाई चाहिँ नि चिनाउने एउटा चाहिँ नि सुनौलो अवसर पनि हो यो। अहिलेसम्म चाहिँ नि सायद विष्णु पादुका भन्ने नसुनेको, कानमा नसुनेको पनि हुनसक्छ, नदेखेको पनि हुनसक्छ। तर दिदीहरूको साथ सहयोगले गर्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका भन्ने कुरा पनि चाहिँ नि संसारभरि चाहिँ नि प्रचार प्रसार रहेको छ। यसमा स्थानीयको नाताले, सञ्चालक समितिको नाताले म एकदमै गौरवान्वित छु। र यो बेसार त्यतिकै के अरे उत्पादित भएको छैन। यहाँ थुप्रै सहयोगी, सयौँ सहयोगी हातहरू रहेको छ, सहयोगी मनहरू रहेको छ। त्यसो भएकोले आज 1.5 महिनाको अवसरमा, 1.5 महिनाको बिचमा संसारभरि चाहिँ नि चिनिने अवसर मिलेको छ। यो सबै हातहरू, सहयोगी हातहरू, सहयोगी भावनाहरूलाई म एकदमै के अरे भित्र हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूको सहयोग, उहाँहरूको मायाले गर्दाखेरि अहिले यहाँसम्म आइपुग्न सफल भएका छौँ। र जस्तै आज नबिन सरले के अरे खरिद गरिदिँदै हुनुहुन्छ माया धराने बेसार, उहाँलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै अब सहयोगी मनहरू हामीसँग जोडिराख्नु नै हुनेछ, जोडिरहनु भएको छ। तर हामी केही प्राविधिक कुराहरूले गर्दाखेरि उहाँहरूसँग चाहिँ नि जोडिन नसकिरहेको अवस्था छ। र पनि हामी दिनरात खटेर, अनौरूपमा खटेर, हाम्रो मेनेजर भाइ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ नि रात 12-1 बजे 2 बजेसम्म चाहिँ नि खट्नुहुन्छ। उहाँको ठुलो अहिले भूमिका रहेको छ। त्यसो भएकोले गर्दाखेरि हामी यो उत्पादनलाई जसरी भए पनि के अरे उत्पादन गर्ने कुरामा चाहिँ नि केही कन्जुसाइ नगरिकन हामी अगाडि बढिरहेका छौँ र हाम्रो कृषकहरूसँग रहेका सुठोहरू हामी खरिद गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। कृषक दाजुभाइहरूसँग भलाकुसारी हुँदैछ र अब यो दोस्रो चरणको हाम्रो छिट्टै अब यो खरिद प्रक्रिया पनि सुरु हुँदैछ र त्यसपछि फेरि दोस्रो चरणको चाहिँ नि हामीलाई माया गर्नुहुने तमाम हाम्रा अभिभावकज्यूहरू, उपभोक्ताज्यूहरू माझ हामीलाई पुर्याउने लक्ष्य लिँदै यहाँहरू धैर्य गरिदिनु हुन म हार्दिक विनम्रताका अनुरोध गर्दै यहाँहरूलाई चाहिँ नि घर घरमा माया धराने बेसार पुर्याउने उद्देश्यका साथ प्रतिबद्धता जनाउन चाहन्छु।
प्याकेजिङको कुरा,
प्याकेजिङको कुरा चाहिँ हाम्रो मेनेजर साहबले अहिले भन्नुहुन्छ होइन, उहाँले म जिम्मा दिएँ।
त्यो सानो सानो पिसको के के हुँदैछ त्यो सबै जानकारी दिनुहोस् ल।
नमस्कार, म वडा नम्बर 20 साबिकको विष्णु पादुका गाविस, अहिले हालको चाहिँ धरान 20, वडा नम्बर 20। त्यहाँ जुन हाम्रो मेयर साहब धरानको नगर प्रमुखज्यूले एउटा उहाँको कन्सेप्टमा बनेको माया धराने बेसार एउटा उद्योग छ, त्यसमध्येमा एउटा सञ्चालन समितिको सदस्यको रूपमा पनि छु। र अर्को कुरा भनेको जुन सञ्चालन समितिभित्रबाट माया गरेर सम्पूर्ण टिम अथवा चाहिँ यहाँको विभिन्न व्यक्तित्वहरूले मलाई चयन गर्नु भएर म त्यहाँ एउटा व्यवस्थापकको भूमिकामा, जुन अहिले म्यानेजरको भूमिका त्यहाँ मेरो त्यहाँभित्र गर्दैछु, त्यसको लागि पनि म एउटा भाग्यमानी पनि हुँ। जो कोहीले पनि खोज्दै हुनुहुन्छ, धेरै नै उहाँ हर्क साम्पाङले एउटा खोलेको फ्याक्ट्रीमा मैले काम गर्न पाए हुन्थ्यो भन्ने सबैलाई लागेको पनि छ। त्यसमध्येमा मलाई चयन गर्नुभयो उहाँहरूले, त्यसको लागि खुसी छु। अब मैले सकेको साथहरू दिएको छु जस्तो लाग्छ, मैले दिनुपर्ने महत्त्वपूर्ण समयहरू दिएको जस्तो लाग्छ होइन। मैले अहोरात्र राति नभनिकन मैले सक्ने, मैले जानेको, मैले बुझेको कुराहरूलाई मैले कामप्रति चाहिँ लगाव गरेर अगाडि अहिलेसम्म यो अवस्थामा आइपुगेको जस्तो लाग्छ। अब हामीले कतिवटा कमजोरीहरू त होलान्, हामी नेपालमा छौँ, हामी ठुल्ठुलो देशमा छैनौँ, अब बाहिर देश जस्तो भएदेखि राम्रो हुन्थ्यो होला, तर हामी अहिले नेपालमा छौँ। नेपालमा हामीलाई धेरै गाह्रै छ, सोचे जस्तो छैन हरेक कुरामा। त्यसले गर्दाखेरि हामीले अहिले जुन उहाँहरूले हाम्रो बेसार आज कति 75 केजी होइन, हाम्रो नवीनजीहरूले पनि सरहरूले लाँदै हुनुहुन्छ, जुन अहिले मैले पनि उचालेर दिने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँहरूलाई। अब तपाईँहरूले भन्दै हुन्थ्यो प्याकेजिङको कुरा, उहाँहरूले सबै मिना नानाहरूले उहाँहरूले उहाँका मेरो चाहिँ साइनोले काका ओम सर, उहाँहरूले सबै विस्तृत रूपमा भनिसक्नुभयो, मैले भनिराख्नु पनि आवश्यकता छैन। अब यो प्याकेजिङको कुरामा चाहिँ एउटा म व्यवस्थाको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले हाम्रो अहिले 500 ग्रामको मात्रै हो है। अब हाम्रो चाँडै नै 100 र 50 ग्रामको पनि आउँदैछ, चिन्ता नलिनु होला। तर मुखले भने जस्तो सजिलो छैन, केही दसैँ पछाडि मात्रै हुन्छ होइन। एकदम क्लियरली भन्नुपर्छ मान्छेले, कसैलाई ढाँट्ने छल्ने कसैलाई चाहिँ नि आशामा राख्नु हुँदैन। दसैँ तिहार पछाडि हामी तत्कालै निकाल्छौँ। हाम्रो भलाकुसारी भइरहेछ। उहाँ जुन हाम्रो कम्पनीसँग जुन चाहिँ हाम्रो एउटा धरान नगरपालिकाले चाहिँ तपाईँको चाहिँ नि एउटा टेन्डर आह्वान गर्नुभएको थियो, उहाँहरूले मिसिनहरू झारिसक्नु भएको छ। केही समय केही मिसिनहरू आउनु बाँकी रहेको हुनाले त्यो जडान गरेर त्यसलाई चाहिँ नि सञ्चालनमा ल्याउनको लागि हामी भलाकुसारी गरिरहेछौँ। सञ्चालन समिति अनि मेयर प्लस मेयर साहबले, त्यस पछाडि म पनि एउटा व्यवस्थापकको भूमिकाले उहाँहरूसँग म चाहिँ एउटा सम्पर्कमा रहिरहेको छु, उहाँहरूसँग मेरो भलाकुसारी भइरहन्छ। हामी कसरी गर्ने के गर्ने हामी भनि नै रहेछौँ, गर्छौँ पनि। र अब 2 महिना पछाडि चाहिँ हाम्रो सानो प्याकेजिङ पनि आउँछ। अब अहिले हामी अहोरात्र खटिरहेछौँ, किनभने हामीसँग पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ मिसिन हाम्रो चाहिँ अलिक ठुलो हेभी मिसिन नभएको कारणले हामीलाई चाहिँ नि अहिले काम गर्नाले कठिनाइ पनि भइरहेछ। त्यो कठिनाइको बावजुद पनि हामीले काम गरिरहेछौँ। अहिले जुन जसरी पनि तपाईँहरूको घर घरमा देशप्रति माया हुने, देश तथा स्वदेश विदेशमा सबै ठाउँमा हामीले पूर्वदेखि पछिसम्म पुर्याउने कोसिस गर्दैछौँ। चिन्ता नलिनु होला, दुःख नमान्नु होला, प्रयास जारी छ, सकेको म गर्छु, गर्दैछु। हाम्रो सञ्चालन समितिले मात्रै नभए धरानको टिम सम्पूर्णले, अझ शुभचिन्तकहरूले सबै भएभरका भित्रैदेखि केही गर्नुपर्छ भन्ने भावना बोक्नु भएको व्यक्तित्वहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने नै छौँ। त्यसले गर्दाखेरि आउँछ, चिन्ता नलिनु होला। अघि नानाले भन्दै थियो कहिले युकेमा बेसार आउने, कहिले आउने, अहिले एउटा भरे अब म एकछिन बोलेर यहाँको काम सकेर फेरि म जानुपर्ने छ त्यहीँ माथि, यो भरे फेरि बेलुका ल्याइहाल्नु पर्ने छ क्या। त्यसले गर्दाखेरि हामी अहोरात्र खटेका छौँ। त्यसले गर्दाखेरि चिन्ता नलिनु होला। तपाईँहरूप्रति हामी तपाईँहरूको किचनमा घरसम्म एउटा फोटो खिच्नु भन्दै हुन्थ्यो नानाले अघि, एउटा फोटो खिच्नको लागि अरे यहाँदेखि बाहिर पठाउँदाखेरि महँगो पर्छ र पनि फोटो खिच्नको लागि भनेको सुन्यो। तपाईँहरूको घरसम्म हामीले पुऱ्याउँछौँ, चिन्ता नलिनु होला, चित्त नदुखाइदिनु होला, माया गरिदिनु भएको छ, अझै पनि माया सपोर्ट साथ सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ एउटा के भन्न चाहन्छु भने तपाईँहरूको मायाले नै हामी यो स्थानमा छौँ, अझै माया गर्नु होला, तर घृणा पनि गर्नु होला। माया मात्रै गरेर हुँदैन, घृणा पनि गर्नुपर्छ। फेरि माया माया भन्नु पोखिन्छ माया, कहिलेकाहीँ घृणा पनि मातिन्छ।
होइन,
त्यसले गर्दाखेरि मैले त्यो भन्न चाहेँ। हस् त, मेरो यी भनाइहरू अब के कस्तो लाग्छ होइन, मैले यति नै भनेँ नि त। ल
प्रतिक्रिया दिनु है।
हस्,
हस् त, धन्यवाद।
Thank you so much. अत्यन्तै राम्रो विचारहरू,
अब यो
यति बेला
सान्दर्भिक विचारहरू चाहिँ हाम्रो ओम दाजु र हाम्रो चाहिँ मेनेजर साहबले भन्नुभएको छ र मिना
अब सुमनले नै यहाँ
नमस्ते।
दिदीले पनि भन्नुभएको छ।
लाइट चाहिँ बन्द गरिदिनुहुन्छ ल।
पक्कै पनि यो अत्यन्तै खुसीको कुरा र गौरवको कुरा। अहिले माया धरानी बेसार फ्याक्ट्रीमा चाहिँ अत्यन्तै जुझारु र बौद्धिक र हरेक क्षेत्रमा अब्बल भएको मेनेजर हुनुहुन्छ र उहाँले चाहिँ एकदमै राम्रो तरिकाले त्यहाँनिर म्यानेजिङदेखि लिएर हरेक चिजमा कामहरू गरिरहनु भएको छ भने सञ्चालक समितिको हाम्रो सचिवको रूपमा हाम्रो ओम दाजुको अहम भूमिका छ, प्रमुख भूमिका रहेको छ। उहाँहरूले गर्दाखेरि त्यहाँको एकदमै राम्रो शोभा बढाउनु भएको छ, राम्रो गर्नुभएको छ। ल, सम्पूर्णलाई मैले सबै सबै देखाएँ, बाँकी कुरा पनि देखाउँदै लानेछु। Thank you so much भन्न चाहन्छु।